हेलो एभ्रिवान, सबैजना फेरि पनि नमस्ते। छायाचलो मेरी ऋतु तमुसुको तर्फबाट सबैजना आराममा हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि न्यू भिडियो न्यू ब्लगको साथ उपस्थित भइसकेको छु हजुरहरूको प्यारी ऋतु तमुसो। सो साथीहरू, मैले यो भिडियो चाहिँ बुटोलको बेलवास नयाँ गाउँबाट चाहिँ स्टार्ट गर्दैछु साथीहरू। सो म अझ यहाँको पनि हिजो आएको है, हिजो आज 2 दिन जस्तो भयो। सो साथीहरू, बुटोलको बेलबासको चौरबाट ऋतु तमुसीले चाहिँ भिडियो गर्दैछ। सो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म फुल वाच गरिदिनु होला। यता पछाडि चाहिँ भाइहरूले बल खेल्दैछन्। कस्तो राम्रो चौर त रहेछ क्या, तर बु गर्ने अरे। सो साथीहरू, बेलबासको नयाँ गाउँको भ्यू चाहिँ यस्तो छ। बल त उहाँ पनि बास्केटबल रहेछ, यहाँ फेरि फुटबल रहेछ। म्यारी, म्यारी के त हेर न म्यारी। हामी चाहिँ यहाँ चौरमा घुम्दैछौँ। यस्तो ठाउँ रहेछ नि। खोइ बल कहाँ पायो नि बल?
के हो यो? छिमा हजुरले दिन गयो क्या हजुर त? छिटो जान्छ जानु होला। खनि र याउरे कहाँ हो नि? कहाँ? हँ? सीते अ सीते जाने हो कहाँ रहेछ र कहाँ हो र लाने?
साथीहरू, मैले आज भ्लग गर्न पनि पाएन, यस्तो हतार हतार बिजी भइयो। आज यिनीहरूलाई अब छोड्न जाने भ्लग गर्नु पर्यो। बाई बाई। जुत्ता नगर्न, यिनीहरूलाई छोड्न जाने भ्लग गर्नु पर्यो आज। Bye bye. अच्छा, यस्तो मान्छेहरू बिना फाकोमा मान्छेहरूलाई हतार गरेर लिएर आउँछ। के को हतारको त नि अनि? ल गाइस, आज जाने गरे, आजै आएको आजै जाने गरे। यो मान्छेहरू यस्तो आत्तिएर
कपडा होला नि, म त बस्दिएँ।
ए आजै नजाने रहेछ बिना फाकामा।
होइन कि जान्छ, अब गइहाल्यो।
अँ त नि बल्ल भाषण गरेर कति बेला हो त नि अनि? किन आत्तिएको होला नि?
आयुको झोला।
आजै आएर आजै फर्किने मान्छेहरू यिनीहरू। कोही उता छ
रुखमा।
को रुखमा खोइ घर जाने पार्टीहरू।
अरे यो साँप रहेछ हौ।
हेलो एभ्रिवान, फेरि पनि सबैजना नमस्ते। छाजालो मिरी ऋतु तर्फबाट। सो सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि न्यू भिडियो न्यू ब्लगका साथ उपस्थित भइसकेको छु हजुरहरूको प्यारी ऋतु तमुसो। सो साथीहरू, म फेरि पनि आज रामदेव पुलबाटै भिडियो स्टार्ट चाहिँ म यो भिडियो चाहिँ सायद उस गर्छु होला, हिजोको र आजको भिडियोसँगै राख्छु होला। भिडियो स्टार्ट नै भन्नुपर्ने हुन्छ साथीहरू। सो आज म चाहिँ फेरि यो रामदेव पुलमै आइपुगेको छु। एकछिन म ब्याकग्राउन्ड पुरै देखाउँछु, तर अस्तिको भिडियो पनि देखाएको छु। त्यो भिडियो अस्ति अपलोड गर्नै पाएन साथीहरू। हामी उताहरूकोमा बस्यौँ अनि त्यो उसले के अरे कभरै गरेन क्या, त्यो उसले के अरे अपलोडै भएन क्या, त्यो एनसेलको प्याकेज तानेको डाटा तानेर अपलोडै भएन। वाइफाई चाहिन्थ्यो तर वाइफाई थिएन त त्यो अर्कोमा। अनि अब म घर गएर नै अपलोड त भइसक्यो दिदीको त्यहाँ गएर अपलोड भिडियो चाहिँ अपलोड भए भरे चाहिँ 5 बजे लगाउँछु आजको अस्तिको भिडियो चाहिँ। अब आजको चाहिँ भोलि आउँछ होला सायद साथीहरू। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला सबैजनाले। रामदेव पुल। ए भाइ, यो त फोटोग्राफर बनेछ त, फोटोग्राफर बनेर चाहिँ त्यो त। सो साथीहरू, अस्ति चाहिँ म स्कुटरमा गएको थिएँ, आज चाहिँ हेलो के छ मङ्की, हेलो हेलो, के हो के झोलामा त केही छैन, आयो भएछ त तिमीलाई त। अनि यता हेर न, आयो भएछ त। आमा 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 मङ्की त ल हेर बिचरा कसरी हिँडिरहेछ बिचरा। यो चाहिँ रामदेव पुलको खोला।
हेर्नु न बाटोहरू यस्तो छ, यो भिडभाड। अब चाहिँ हामी लागिन्छ। सो साथीहरू हामी चाहिँ बाहिर आइपुग्यौँ। ए मामाको गाडी त यहीँ पो रहेछ। अब लाग्यो पोखरातिर टुइट परेर। कस्तो थाकेको हौ, 1 बजे बारघेरीमा आइपुग्यौँ हामी। हमारा बारघेरी, यो त हाम्रो बारघेरी हो। अब यहाँबाट त नजिकै छ, आरामदै पुगिन्छ। बारघेरी आएपछि त हाम्रो एरिया जस्तो लाग्छ नि, हाम्रै एरिया हुन्छ यो त। ओ साथीहरू लास्टै थाक्यो, लास्टै थाकेछ। सो साथीहरू हामी चाहिँ भात खान लाग्यो, बिर्सिगएछ भिडियो गर्छ होला म त। खोर्सानी यो त आधा त भ्याइसकेको रहेछ। मासु लास्टै कस्तो बाइक नै ला जस्तो भयो थियो, यस्तो खोर्सानी प्याज मगाएको खाए ल साथीहरू। पहिला भालु पहाड आइपुग्यो। आज त मान्छे कोही पनि छैन, सबै तिहार लाएर रहेछ के भालु पहाडमा भिडियो गर्नु।